राजमार्ग आसपासको 25 मिटर क्षेत्रभित्र होर्डिङ बोर्ड र अन्य प्रचार प्रसारका सामग्रीहरू राख्न नपाइने भए पनि पृथ्वी राजमार्गमा त्यसको कार्यान्वयन अझै हुन सकेको छैन। केही समय अघि यस्ता प्रचार प्रसारका सामग्रीहरू हटाइए पनि अहिले फेरि राख्न सुरु भएको छ। रातको समयमा चम्कने र आँखा नै तिरमिर्याउने गरी राखिएका विज्ञापनका कारण सवारी चालकहरूलाई समेत असहज हुने गरेको छ। अहिले धेरैजसो होर्डिङ बोर्डहरू घरको भित्ता र माथिल्लो भागमा राखिएका छन्। यसरी राखिएका प्रचार प्रसारका सामग्रीहरू सवारी दुर्घटनाका कारक समेत बनेका छन्।
गाडी चलाउनु त यो होर्डिङ बोर्डले असहजै हुन्छ, किनभने यो सबै टल्किने भएर बाटो त्यति राम्रोसँग देखिँदैन। अनि फेरि यो होर्डिङ बोर्डमा जस्तै अब बियरमा त्यो भोड्काहरूमा त्यो केटीहरूको त्यो अब अलि अश्लील यो तस्बिरहरू देखेर ड्राइभरहरू त्यो त हेर्ने भएर चाहिँ एक्सिडेन्टहरू बढी हुन्छ।
होर्डिङ बोर्डले तल्किँदाखेरि हेर्दा उस तल्किएपछि त दुर्घटना हुने सम्भावना हुन्छ धेरै।
निश्चित क्षेत्र नतोकिदिँदा राजमार्ग जस्तो संवेदनशील क्षेत्रमा होर्डिङ बोर्ड लगायत विज्ञापनका सामग्रीहरू जहाँ तहीँ देख्न सकिन्छ। पृथ्वी राजमार्गको नागढुङ्गादेखि मौवाखोलासम्म यस्ता होर्डिङ बोर्डहरू सयौंको संख्यामा छन्। राजमार्गमा प्रचार प्रसारका सामग्रीहरू राख्दा कुनै पनि निकायसँग अनुमति लिनु नपर्ने र कुनै पनि शुल्क तिर्नु नपर्ने भएपछि राजमार्ग क्षेत्र विज्ञापनदाताको रोजाइमा परेको हो। गत वर्षभन्दा यो वर्ष सवारी दुर्घटना बढ्नुमा राजमार्गमा राखिएका होर्डिङ बोर्डहरू पनि कारण भएको ट्राफिक प्रहरीको भनाइ छ।
पहिला हामी सडकसँग समन्वय गरेर सबै हटाएका हौँ, यो फेरि पुनः राखिरहेका छ। यसले गर्दा सवारी दुर्घटनालाई चाहिँ असर पर्छ, किनभने सवारी चालकहरूले तिनीहरूको नजर त्यता गएको हुनाले, डाइभर्ट भएको हुनाले सवारी दुर्घटनामा सम्भावना बढी हुन्छ। फेरि हामी यो राजमार्गको छेउछाउमा राखेका ती होर्डिङ बोर्डहरू हटाउने चाहिँ।
सार्वजनिक स्थानमा हुने यस्ता प्रचार प्रसार जन्य क्रियाकलापलाई करको दायरामा ल्याउन र सवारी साधनहरूलाई प्रभाव नपर्ने गरी निश्चित क्षेत्र तोकिदिन सरकारी संयन्त्र प्रभावकारी हुन जरुरी भइसकेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।